मलेसिया 2016मा गएको, 8 महिनामा 3/11 तारिकको।
अनि के कामको लागि भनेर जानुभयो? कुन म्यान पावरबाट?
यहाँ मेन पावरबाट, बिजे मेन पावरबाट गएको थियो। त्यसलाई काम बनेको थियो ग्लोभ, ह्यान्ड ग्लोभ्सको काम पायो। एक वर्ष उता काम गर्यो, एक वर्ष
कुन कम्पनी नाम थाहा छ?
बायोस्टोनिसमा गएको थियो। त्यहाँ काम राम्रै पायो, कामको लागि केही समस्या छैन। तर काम गरेर फेरि सप्लायरमा पऱ्यो, कम्पनीमा परेन, सप्लायरमा पऱ्यो। सप्लायरमा परेर एक वर्ष त्यसलाई काम गरायो। त एक वर्ष काम गराएर रेस्टुरेन्टमा हाल्यो। रेस्टुरेन्टमा पनि 11 महिना काम गर्यो। 11 महिना काम गर्दाखेरि मेरो तेस्रो मेडिकल हुन थालेको थियो, हुन थालेको भइहाल्थ्यो। तेस्रो मेडिकल भएर बेलुका 9:30 बजीतिर मलाई पुलिस समात्यो। पुलिस समात्दाखेरि मलाई अहिले 7 दिन मेरो म्याद थियो, कम्पनी पनि छोडेको छैन, बसले हालेको थियो। त मेरो मेडिकल भयो 3 अगस्तको। मेरो अहिले 7 दिन 8 दिनसम्म थियो मेरो म्याद सिद्ध्नको लागि जलान कार्डको। पुलिस समात्यो, पुलिसले भन्यो मेरो अहिले म्याद छ, किन समातिरहेछ भन्छ। हेरेर फेरि भाँचेर फालिदियो मेरो जलान कार्ड। म बोलेँ किन फालिदिएको? फेरि एक हात मलाई हान्यो, बोले चुप गर तिमी किन भनिरहेछ, तेरो कुरा गर्छ भन्छ। पासपोर्ट तिम्रो खोइ? भन्छ पासपोर्ट मेरोसँग छैन, पासपोर्ट त बससँग छ, बस हामीले त जलान कार्ड दिएको, जलान कार्ड पनि आफूले भाँचेर फालिदियो। त भन्छ बसको नम्बर छ? म बसको नम्बर छ, बसलाई फोन गर। म बसलाई फोन गरेर भन्यो कि आफूलाई कुरा गर्ने। भन्छ म किन कुरा गर्ने, तिमी कुरा गर। म कुरा गऱ्यो, म कुरा गर्दै बसको भन्छ यति रातको तिमी किन फोन गर्यो, कति बजिरहेछ, 9:30 भइरहेछ। म भनेको मलाई त यति आवश्यकता छैन फोन गर्नको लागि, तर मलाई पुलिस समातेको छ, तिमी पासपोर्ट लिएर अहिले आउनुहोस् भन्छ। यति रातको पासपोर्ट लिएर म किन आउने, म भोलि बिहान आउँदैन। म फेरि भनेको कि अहिले नआएपछि भोलि बिहान आफू आओस् भन्छ। म भोलि बिहान पनि आउँदैन। मलाई किन आफू आउँदैन, मलाई पुलिस समातेको छ, आफूलाई मलाई बोलाएको छ, आफूले नआएपछि को मान्छे मलाई आएर छोडाउँछ? त भन्छ म आउँदैन, जे गर्न पनि पैसा दिएर पुलिसलाई सेटल तिमी गर। म भनेको म अहिले यतिसम्म पुलिस सेटल गरेको छु, पैसा आफूलाई दिएन, अहिले मेरोसँग पैसा एक रुपियाँ पनि छैन, आफू पासपोर्ट लिएर अहिले आउनु। धेरै टाढा पनि थिएन, 15 मिनट जति लाग्थ्यो त्यसको आउनुको लागि, पासपोर्ट लिएर आउनुको लागि। भन्छ म अहिले आउँदा आउँदैन। फेरि म भोलि बिहान आउनु, फेरि भोलि बिहान आएन। यसरी गरेको मेरो लकअपमा लगेको, लकअपमा 14 दिनसम्म मलाई राख्यो। 14 दिनमा 3 चोटि म बसलाई फोन गऱ्यो, 50-50 रिङ्गट दिएर 3 चोटि मलाई बसलाई फोन गऱ्यो। बस पनि केही कुरा सुनेन, आउँदै आउँदै थिएन। फेरि कोर्टमा उठायो, कोर्टमा उठाएर मलाई भन्छ तिम्रो पासपोर्ट छैन। म भने मेरो पासपोर्ट छ। भन्छ पासपोर्टको जलान कार्ड खोइ? म भने तिम्रो पुलिसले भाँचेर फालिदियो, भाँचेर फालिदियो। फेरि भन्छ कि तिम्रो बसको नम्बर छ। मैले बसको नम्बर छ। बसलाई कुरा गऱ्यो त त्यसले भन्छ त्यो मेरो मान्छे छैन यो। म भने कि यो मेरो कम्पनीको नाम छ, आफू हेर्नु। फेरि म पासपोर्ट नम्बर त्यो बसलाई भनिदियो मेरो मान्छे छैन।
तिमी मेरो मान्छे होइन भनिदियो अनि त।
फेरि म भन्यो मेरो पासपोर्ट नम्बर त्यति छ। त्यो मान्छे पासपोर्टको नम्बर लेख्दाखेरि मेरो पासपोर्टको नम्बर छ 090 80 252, 090 80 लेखेर 852 लेखिदिएको। त्यो पासपोर्ट पाउँदै पाउँदैन, एउटा अन्डर नम्बर अल्टर लेखेर पाउँदै पाउँदैन। म पुलिसलाई भन्यो यो मेरो नम्बर एउटा अल्टर भएको। भन्छ तिमी धेरै बुझ्छ, मलाई थाहा छैन, म पढे लेखेको छैन। यस्तो गरेर मलाई फेरि चुप गराइदियो कोर्टमा। यसरी गर्दै गर्दै 3 चोटि अवैधानिक बनाइदियो, अवैधानिक बनाइदियो यो अगस्तको 18मा 2018मा।
तपाईँलाई अवैधानिक बनाइदियो पुलिसले नै। कहिले?
नअवैधानिक भएर पनि मैले पुलिस र कोर्ट मिलेर दुईजना अवैधानिक बनाइदियो। यसरी गरेर मलाई 3 चोटि तारिक दियो। तारिक दिँदाखेरि मकामा गयो, कोर्ट गयो, मकामा गयो, कोर्ट गयो। यसरी गर्दै गर्दै मलाई यस्तो समस्यामा हालिदियो कि मलाई कबुल गर्नै पऱ्यो कि मेरो पासपोर्ट छैन, म लिगल भएर आएको, म गैर कानुनी तरिकाले म मलेसिया छिरेको छु। यस्तो भनेर म स्वीकार गरेँ कि मेरो पासपोर्ट छैन। अब 4 महिना 3 महिनासम्म म हेरिसकेँ, बस आएन, अब के गर्ने म गरेर फेरि म स्वीकार गरेँ। फेरि मलाई कचाङ पठायो, यति सुनवाई गरेर मलाई कचाङ दियो। त मेरो सजा 3 महिनाको सजा दियो, त 3 महिना मेरो सजा पुगिहाल्थ्यो। फेरि मलाई एक दिन राख्यो, रेकर्डहरू बनायो। फेरि त्यसको भोलि बिहानै मलाई क्याम्पमा हालिदियो, घर आने क्याम्पमा हालिदियो।
3 महिना जेलमा बस्नुभयो।
3 महिना जेल भयो।
जेलमा बस्दा कस्ता समस्याहरू भोग्नुभयो तपाईँले?
जेलमा जसरी कि अब हामीहरूको जेलमा छिर्छु नि, त्यतिखेर सबै पैसा जसको हुन्छ, मोबाइल हुन्छ, जसले राम्रो फोन देख्यो त्यो पुलिसले ल्याइहाल्छ। पैसा बढी देख्यो अलिकति साइडमा लैजान्छ, दुई चारवटा हान्छ, त्यो पैसा पनि झिकिहाल्छ। अलिकति बढेपछि हान्छ खुट्टाले। फेरि कपडा सपडा खोल्दै खोल्दै लङ्गै भएर यतिदेखि जहिले लङ्गा बस्ने होइन, जेलमा जहिले रुम छ नि, जसै गेटको भित्र छिर्यो, गेटको भित्र छिर्यो, जसैले रुमतिर नछिर्ने हो, जति लङ्गै लङ्गा जाने हो, लङ्गै जाने हो, कुट्दै खान जाने हो।
जेलमा नाङ्गै बस्ने हो?
अलिकति पनि भन्छ टाउको सिधा राख, अलिकति पनि टाउको अलि माथि गरेर छट्टै हान्छ खुट्टाले। त्यस्तो गरेर फेरि तामिलहरू हुन्छ उताको मान्छेहरू, त्यही पनि सबै मिलेर कुट्छ। खानाको अवस्था पनि राम्रो हुँदैन, खाना त्यस्तो जस्तो गोरुहरूको पनि हामीहरूको राम्रो अलि बनाएर दिन्छ नि, त्यस्तो पनि हामीहरूलाई दिँदैन क्या जेलमा।
त्यहाँ जेलमा पनि?
जेलमा अतिकति पनि राम्रो दिँदैन, यति यति खाना दिन्छ, यति खाना दिन्छ, अलिकति बनाएर मान्छेहरू कुटिहाल्छ। त्यो भातमा ट्रेमा यस्तै फोहोर हुन्छ, कपालको कपाल हुन्छ, मैलाहरू हुन्छ, कतिको नाखुन पनि पाइहाल्छ।
अनि खानाहरू रुच्थ्यो त्यस्तो हुँदा?
कहाँ रुच्थ्यो, बिरामी भइहाल्थ्यो मान्छे।
म जति 3 महिना कोरोना बसेँ, 3 महिना बिरामी भयो।
बिरामी भयो। के के हुने?
तर जे चक्कर आउने, चक्कर आउँदाखेरि कहिले कहिले ब्लड प्रेसर हाई भइहाल्ने, नमक नपाउँदाखेरि, तेल नुन नपाउँदाखेरि त समस्या अनेक भइहाल्छ प्रब्लम। त्यस्तो गरेर जेलमा तर थियो कि औषधहरू पाइन्थ्यो, कहिले समस्या भएर तुहानलाई भनेर पुलिसलाई भनेर मेडिकल जान्थ्यो, त्यस्तै जेलको भित्रै थियो, त्यो गइहाल्थ्यो। फेरि उस्ता गरी मलाई क्याम्पमा हाल्यो, क्याम्पमा ल्याएर 3 दिन मलाई भयो। 3 अक्टोबरको म आयो। 3 अक्टोबरको आउँदाखेरि मलाई 3 अक्टोबरमा आयो, फेरि 8 अक्टोबरको मलाई तुहान बोलायो डकुमेन्ट यो ट्राभल्स पास भर्नको लागि। म सबै नम्बर उम्बर भर्यो। फेरि तुहानलाई फोन गरेर यो मेरो एम्बेसी छ कि छैन मलाई थाहा छैन, मेरो एम्बेसीको नम्बर मलाई थाहा छ, म आफूलाई नम्बर एउटा दिन्छु। भन्छ तिमी कुरा गर्न घर जाने कि जाने होइन, म यो पनि एम्बेसीको कुरा गर तिमी यसकोसँग। म त्यसकोसँग कुरा गरेँ, त्यसको नाम सोधेँ, नाम भन्छ तिमी डिएसपी हो, मन्त्री हो तिमी, नाम मलाई तिमी किन चाहियो, घर जाने कि के गर्न? म भने घर भन्छ तिम्रो घरको नम्बर थाहा छ? म भने कि मेरो घरको नम्बर थाहा छ। त भन्छ तिम्रो बुवाको नम्बर they. मलाई मेरो बुवाको नम्बर छैन, मेरो बुवा बितिसक्यो, बित्नु मेरो 2 वर्ष हुन पुगिसक्यो, 2 वर्ष पुगिसक्यो। भन्छ तिम्रो काकाको नम्बर they. म काकाको नम्बर दिएँ त भन्छ 40,000 रुपियाँ जति लाग्छ घर जानको लागि। म भनेको कहाँ छ 40,000 रुपियाँ जति लाग्छ, ट्राभल्स पास त फ्रीमा दिन्छ, जेल काटेको आएपछि ट्राभल्स त पैसा लाग्दैन। त्यो मैले मलेन्डोको त 500 जतिको टिकट छ, 500को कति 1500 रुपियाँ भयो, 1300 रुपियाँ जति भयो, 13,000 रुपियाँ जति भयो। त भन्छ कि यति लाग्छ। म बोलेको ल ठिक छ, म 40,000 दिनु सक्दैन, म 20,000 रुपियाँसम्म दिन्छु, न 20,000 रुपियाँ पठाएर छोडिदिनु, जहिले फ्री टिकट आउँछ गभर्मेन्टबाट तहिले म जान्छु। त भन्छ ल काकालाई फोन गरेर 20,000 रुपियाँ भन हाल्नका लागि। त म काकालाई भनेँ, त काकाले त्यसको भोलि बिहान 20,000 रुपियाँ हालिदियो। फेरि 8 अक्टोबरदेखि 15 नोभेम्बरसम्म म घर पुग्यो। घर पुग्दाखेरि म काकालाई फोन गरेँ कि म घर पुगिसक्यो, एजेन्टलाई दलाललाई कति पैसा दियो? भन्छ कि दलाललाई त पहिला 20,000 दियो, फेरि 32,000 दियो, फेरि 3 लाख रुपियाँ दियो। म बोलेँ त्यति पैसा किन हाल्नुभयो?
तपाईँ त्यस पछाडि तपाईँको काकासँग गफ भएन, 20,000 हालिदेऊ भन्नुभयो।
कुरा भएन।
तपाईँ अस्ति 15 नोभेम्बरमा काठमाडौँ झर्नुभयो, झरेर फोन गर्नुभयो तपाईँले घरमा?
हजुर। फेरि म यति झऱ्यो। फेरि 16 नोभेम्बरमा म काकालाई कल गऱ्यो, ए काठमाडौँबाट फोन गर्नुभयो, साथीको मोबाइल थियो, त्यसकोसँग म कुरा गर्नुभयो।
कहाँबाट फोन गर्नुभयो?
फेरि काकालाई भन्यो कि कति पैसा दलाललाई हाल्यो? त भन्छ एकचोटि 20,000 हाल्यो, फेरि एकचोटि 32,000 हाल्यो, फेरि एकचोटि 3 लाख हाल्यो। म पनि त्यति पैसा आफूले किन त्यसलाई दियो? म त भनेको त्यो 20,000 त भन्छ तिम्रो छोराले छोरीको फोन गरिदिएर 10 वर्षको सजा हुन्छ, 3,52,000 रुपियाँ त्यसको एकाउन्टमा हाल्यो। हालेर फेरि हामीहरू यता पुगेको छु।
अनि यो चाहिँ खुट्टाले कुल्चिएर भएको भन्नुभयो?
यो जेलको यो अहिलेसम्म छुटेको छैन।
अब कमाउन भनेर जानुभयो, तपाईँको त अझ 2 कट्ठा जग्गा पनि गयो, तपाईँलाई अहिले चाहिँ के अनुभव भइरहेछ, के सोच्नुहुन्छ?
हजुर। अहिले मलाई सोच्छ कि यो जो मेरो ठगिङमा भएको छु, म सरकारसँग यो निवेदन गर्छु कि मलाई यो पैसा फिर्ता चाहियो, सहयोग गरेर मलाई यो पैसा आफूहरूसँग म बिन्ती गर्छु कि मेरो पैसा मलाई फिर्ता गरेर सहयोग गरेर फिर्ता गराइदिनुहोस्, यो मेरो अपिल छ। 5 कट्ठा जग्गा थियो, अहिले 3 कट्ठासम्म छ। त्यो 3,52,000मा बेचेको त्यो कट्ठा।
बेच्नु भएछ, त्यही 3,52,000 सक्यो।
हजुर सक्यो
परिवारले चाहिँ कसलाई कसलाई हालिदिनु भएको रहेछ पैसा?
पैसा। यो त्यो 3,52,000 मेरो चाचाले हालेको छ, होइन 2,52,000 मेरो चाचाले हालेको छ, 1 लाख मेरो अङ्कलले एगो गाउँकै चाचा छ त्यसले हालेको छ, मामा लाग्छ।
त्यो चाहिँ को को मान्छेलाई हालिदिएको रहेछ?
ए 3 लाख जति 3,32,000 सुमन लिम्बूको नाममा हो, 20,000 विजय कुमार महतोको नाममा हो।
प्लेनमा पनि तपाईँहरूले शास्ति पाउनु भयो अरे नि।
बसले जान्छ नि हामीहरूको एयरपोर्टमा, एयरपोर्टमा लैजाँदाखेरि अब टोयलेट पनि जाने हो त हान्छ, भन्छ तिम्रो टोयलेट लाग्छ, बाथरुम जाने हो तिमी, तर हानेपछि लैजान्छ तर कुट्छ, कुटेर फेरि भित्र हतकडी लगाएर लैजान्छ, हतकडी ल्याइजान्छ, फेरि भित्र छिराउँदाखेरि हतकडी तुरन्त टोयलेट बस्दाखेरि पनि हतकडी, एकजना जानु सक्दैन, दुईजना हतकडी लगाएर पनि टोयलेटमा दुईजनालाई छिराउँछ, दुईजना जाने एकजना पनि जान दिँदैन।
टोयलेट बस्दा नि हतकडी लगाइलाई।
यसरी गर्दै गर्दै होटल त्यसले जान्छ। अब वेटिङ रुम हुन्छ, वेटिङ रुममा अब कुर्सी लागेको हुन्छ नि मान्छेको बस्नका लागि, कुर्सी खाली हुँदाखेरि पनि हामीहरूलाई खाली माथि बस्न दिँदैन पुलिसले के भन्छ तिमीहरू के चोर जस्तो आएर भागेर काम गर्छ, तिमी माथि बस्ने हो, माथि नबस्ने तल हामीहरू बसाइछ सबै मान्छेहरू जस्तो। फेरि गरेर हामीहरूको सबैभन्दा पहिला प्लेनमा छिराउँछ है बस्नको लागि, फेरि पहिला छिराउँछ, फेरि मान्छेहरू सबैको रोकाएर गेटमा फेरि हामीहरूलाई प्लेनबाट बाहिर निस्किन्छ भन्छ पुलिस, फेरि बाहिर निस्काएर सबै मान्छेलाई बसेर फेरि हामीहरूलाई यति बेइज्जत गरेर हामीहरूको प्लेनमा बसाउँछ कि कुरै नगर्ने।
के के गर्यो भन्नु न?
हामीहरूको प्लेनमा पहिला त यस्तो गरेर शर्मिन्दा गर्यो होइन, फेरि शर्मिन्दा गरेर फेरि खाना सबैको पहिला दिन्छ, फेरि हामीहरूको दिन्छ। यस्तो बुढावस्थामा फेरि उता यता झरेपछि एउटा एउटा ट्रबल पास हुन्छ, त्यो पनि यता झरेर दिन्छ, फेरि हामीहरू एयरपोर्ट गर्छ। तर धेरै दुःख छ के म यति अपिल गर्छु मान्छेहरूसँग, दाजुभाइसँग कि सबै देश जाने तर मलेसिया नजाने के। मलेसिया सबैभन्दा धेरै खतरा देश हो। लिगल थियो, मलाई लिगल बनाइदियो दुईजनाले मिलेर, न जस्तो गरेर त म लिगल त हुन्थेन नि त। मलाई कज कागज पत्र सबै भएर अहिले पनि मेरोसँग सबै छ, सबै भएर पनि म जेल बसेर आयो। म लिगल भन्दाखेरि मलाई थाहा थियो कि म भागेर काम गर्छु, मेरो गल्ती हो, तर न म भागेर काम मेरो गल्ती नभएर पनि म 4 महिना 15 दिन जेल काटेर आएको छु यति दुःख गरेर।
एम्बेसीकै नाममा ठगिनु भयो।
म पहिला त कोर्टमा फर्स्ट दिन जेलमा गयो त म एम्बेसीलाई कल गऱ्यो कि एम्बेसी, म एम्बेसीको भन्दैछ, म त्यसले भनेको म एम्बेसीको मान्छे भन्दैछु, के हो? म भनेको म पुलिस मलाई समातेको छ त भन्छ तिम्रो बसको नम्बर कति छ, म बसको नम्बर दियो, भन पासपोर्ट नम्बर दियो, म पासपोर्ट नम्बर दियो, भन्छ कम्पनीको नाम दियो, कम्पनीको नाम सबै दियो। फेरि म आधै घन्टापछि फोन गर्छु, भन्छु, भन्छ तिमी प्रधानमन्त्री हो, यति छिटो काम हुन्छ, 5-6 दिन बस्नु। म 5-6 दिन कहाँ, यहाँ आधी घन्टाको पनि टाइम छैन, आधी घन्टामा फेरि जेलमा लगाइहाल्छ, आफूले 10-15 मिनटमा कुरा गरेर भन्ने नि त भन्छ तिमी प्रधानमन्त्री हो, यस्तो गाली गरेर फेरि कुरो। 4 महिना 15 दिनसम्म जेलमा बसेँ, एक दिन पनि एम्बेसीले आएर हेरेन कि मेरो नेपाली मान्छेहरू कहाँ छ, कस्तो छ कस्तो त, एक दिन पनि हेरेन। हामीहरू आयो, अब कति मान्छे दुःख गरिरहेछ, कति मान्छे छ। हामीहरू यति अपिल गर्छु कि यो हामीहरूको यस्तो गरेर एम्बेसीलाई क्याम्पमा पठाऊ, जेलमा पठाऊ मान्छेको हेर्नका लागि। हामीहरू त ठग्नु भयो, तर हामीहरूको अगाडि जति मान्छे पनि भागेर काम गर्छ, लिगल छ, पुलिसले समातेको छ, त्यो मान्छे यस्तो ठगमा पर्नुहोस्।